म तपाईँलाई सोध्न खोजेको, नेकपा एमालेको 11औं महाधिवेशन किन र केका लागि एक वर्ष अगाडि सारियो? एक वर्ष पछि गर्दा पनि त हुन्थ्यो नि, किन सार्या?
यति बेला नेपालको राष्ट्रिय राजनीति पुरानोको क्रमभङ्ग र नयाँको निरन्तरताको सङ्क्रमणकालीन अथवा अन्तरिम कालमा छ। यस नयाँको निरन्तरताको सङ्क्रमणकालमा छ।
पुरानोको क्रमभङ्गता? ओके।
यस्तो परिस्थितिमा राष्ट्रिय रूपमा रहेका राजनीतिक दलहरूको भित्र विचारधारात्मक सङ्गठनात्मक अन्तरसङ्घर्षहरू हुने कुरा स्वाभाविक हुन्छ। पार्टीहरूभित्र मात्र होइन, राज्यका निगमहरू अथवा निकायहरूमा पनि त्यो खालका अन्तरसङ्घर्ष र अन्तर्विरोधहरूले स्थान पाउने अवस्था हुन्छ र पाइरहेको अवस्था छ। र मूलत 82 भदौ 23-24 को जेनजी युवाहरूको सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा र सुशासनको माग गरेर चाहिँ भद्र ढङ्गले आयोजना गरिएको मुभमेन्टले नयाँ स्वरूप ग्रहण गर्न पुग्यो। अर्थात् राज्यतर्फबाट दमन, प्रहरी प्रशासनबाट दमन र फेरि त्यो दमनको प्रतिरोध गर्ने नाममा फेरि जेनजीको आडमा घुसपेट भएका जल्लादहरूले राज्यको सम्पत्तिमाथि लुटपाट गर्ने कुरा, नेता कार्यकर्ता जनताका घर सम्पत्तिहरू जलाउने कुराले गर्दा त्यो मुभमेन्टको विषयान्तर हुने कुरा र त्यो विषयान्तरलाई प्रतिरोध गर्ने सन्दर्भमा राज्यले पनि सुरक्षा दिने सन्दर्भमा भएको दमन, यी दुइटै अन्तर्सम्बन्धित भएर परिस्थितिले नयाँ स्वरूप ग्रहण गरिसकेपछि नेपालको राष्ट्रिय राजनीतिमा ठुलो परिवर्तन देखा पर्यो।